ल, यसै गरी JLPT N2 को अर्को महत्त्वपूर्ण ग्रामर रहेको छ सेइखा भन्छ है त। अब सेइखा भन्ने बित्तिकै हामीले सेइदे भनेर पनि पढेका थियौँ, त्यसलाई हामीले बिर्सनै हुँदैन किनभने अब योसँग मिल्दोजुल्दो छ त्यसले गर्दाखेरि। अब सेइदेले के भन्छ त भनेर रिभिजन गरौँ एकचोटि, N3 मा पढेको कुरा हो। सेइदेले कुनै पनि कारणले गर्दा नराम्रो रिजल्ट आयो, ब्याड रिजल्ट भयो, ब्याड आउटकम भयो भनेर भन्दाखेरि हामीले यसको प्रयोग गर्छौँ हैन त। नकारात्मक परिणाम आएको कारण देखाउन प्रयोग गरिन्छ। यो कारणले गर्दा नराम्रो कुरा भयो, नराम्रो भयो भनेर भन्दाखेरि हामीले यसको प्रयोग गर्छौँ। अब सेचुजोकु हेरौँ, भब अथवा ई एडजेक्टिभ हो भने फुचुकै प्लस सेइदे हुन्थ्यो भने अब सेइखाको पनि त्यही हो, सेइखाको पनि त्यही एउटै सेचुजोकु हो। नाउन हो भने नो सेइदे अथवा सेइका, ना एडजेक्टिभ हो भने ना सेइदे अथवा ना सेइका, एउटै हो सेचुजोकु। अब रेबुन हेरौँ, एउटा दुईटा सेइदेको रेबुन हेरौँ पहिला, अनि त्यसपछि सेइकाको रेबुन हेर्छौँ। अब सेइदेको रेबुन हेरौँ, ताइफुनो सेइदे हिकौकी गा केक्कौनी नारिमासिता, हावा हुन्डरीको कारणले प्लेन रद्द भयो। अब सेइदे कस्तो अवस्थामा प्रयोग गर्छौँ भनेको थियौँ हामीले, तपाईँको चाहिँ केही कारणले गर्दा अलिकति नराम्रो रिजल्ट आयो, ब्याड रिजल्ट आयो। अब हावा हुन्डरी आयो, त्यसको कारणले गर्दा रिजल्ट नराम्रो भयो। के नराम्रो भयो त? प्लेन रद्द भयो, जानुपर्ने मान्छे जान पाएनन्, उड्न पाएनन्, होइन त? हो, त्यो कुराले गर्दा ब्याड रिजल्टमा हामीले सेइदेको प्रयोग गर्छौँ भनेर बुझेका थियौँ। अब त्यही कुरा सेइखामा जाउँ आज। सेइखाले के भन्छ भने सायद डट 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 होला, त्यस कारणले गर्दा होला भन्छ, ब्याड रिजल्टमै कुरा गर्छ है त। सेइखाले के भन्छ भने सायद डट डटको कारणले होला, सायद डट डट भएर होला हो। यसरी चाहिँ सेइखा भन्ने बित्तिकै हो भन्दैन, यस कारणले हो भनेर भन्दैन, यसले चाहिँ सायद होला, त्यो कारणले होला भनेर भन्छ है त। फरक त्यति नै हो, मिल्दोजुल्दो छ। अब तेन्किनो सेइखा किबुनगा योकुनाई, सायद मौसमको कारणले होला मेरो मुड ठिक छैन, हैन त। अब अर्कोले भन्छ चुखारेते इरु सेइखा स्युच्यु देखिनाई, सायद थाकेको कारणले होला, थाकेकोले गर्दा होला, ध्यान केन्द्रित गर्न सक्दिन। अर्कोले भन्छ साइकिन इसोगासी सेइखा तोमोदाची तो हानासु जिखानगा नाइ, सायद आजभोलि के त साइकिन हैन त, आजभोलि अहिले हैन धेरै व्यस्त भएकोले होला साथीहरूसँग बोल्ने समय पनि छैन, कुरा गर्ने समय छैन भन्छ हैन। अब त्यसपछि अर्को छ ताइकुचुना सेइखा जिखानगा तोतेमो नागाको खान्जिरु, सायद बोर लागेकोले होला। अब यसले सिधै बोर लागेर यस्तो समय लामो भयो जस्तो लाग्छ भनेर भनेको होइन, सिधै कारण देखाएको छैन यसले। अब यसले चाहिँ अब अस्पष्ट तरिकाले सायद होला भन्ने अर्थ लगाउँछ। त्यही भएर सायद बोर लागेकोले होला, समय धेरै लामो जस्तो लाग्छ भनेर भन्छ। हामीलाई पनि हुन्छ नि कहिलेकाहीँ बोर लागेको बेला, कसैलाई भेट्न आतुर भएको बेलामा ए कति लामो जस्तो लाग्छ समय पनि, हो त्यस्तै त्यस्तै अवस्था रहेछ यो। अब अर्कोले भन्छ हेन्ना सेइका मिन्नानी साकेरारेते इरु किगासुरु, सायद अनौठो स्वभाव भएकोले होला हैन, अनौठो भएकोले होला हैन। मिन्नानी भनेको सबैजनाबाट, साकेरु भनेको अलिकति टाढा हुनु, टाढिँदै गरेको जस्तो लाग्छ भनेर भन्छ, सबैजना टाढिँदै गरेको जस्तो लाग्छ भन्छ। ल यसरी चाहिँ हेर्नुहोस् त हामीले सेइखाको प्रयोग गर्न मिल्छौँ। सेइदे र सेइखासँग मिल्दोजुल्दो भएको हुनाले दुईटालाई सँगै राखेर मैले व्याख्या गरेको हो। ल मिनासान गाम्बाती गर्नुहोस्। ल यसै गरी अर्को महत्त्वपूर्ण ग्रामर रहेको छ ओखागे खा भन्छ है त। अब ओखागे खा भन्ने बित्तिकै फेरि हामीले ओखागे दे भनेर पनि पढेका थियौँ, त्यसलाई पनि फेरि रिभिजन गरौँ किनभने यी दुईटा पनि फेरि मिल्दाजुल्दा छन्, त्यसले गर्दाखेरि यी दुईटालाई सँगै राखेर पढ्यौँ भने राम्रोसँग बुझिन्छ। अब ओखागे दे भनेर बुझौँ पहिला। ओखागे दे हामीले N3 मा पढेको कुरा हो। डट डट डटको कारणले राम्रो नतिजा आयो, राम्रो भयो भनेर भन्दाखेरि हामीले ओखागे देको प्रयोग गर्थ्यौँ। अब योभन्दा अगाडि पढेको भर्खरै ओखा के भन्छ सेइदेले भनेर पनि पढ्यौँ हामीले। सेइदेले चाहिँ डट डटको कारणले नराम्रो नतिजा आयो भन्दाखेरि हामीले सेइदेको प्रयोग गर्थ्यौँ भने ओखागे देले चाहिँ डट डटको कारणले राम्रो नतिजा आयो भनेर प्रयोग गर्ने भयौँ हैन त। ल ओखागे देकोलाई अलिकति फेरि रिभिजन गरौँ। के भन्छ भने डट डटको कारणले राम्रो नतिजा आयो भन्ने अर्थ भयो। अब कस्तो त परिभाषा, कसैको सहयोग, समर्थन वा कारणले राम्रो नतिजा आएकोले सकारात्मक प्रभाव देखाउन र अक्सर कृतज्ञता व्यक्त गर्न प्रयोग गरिन्छ। जस्तो कि तपाईँको कारणले गर्दा मेरो यो प्रोजेक्ट सक्सेस भयो भनेर भन्छौँ नि हामी कसैलाई, त्यस्तै कुरा।
है त। ल, अब सेचुजोकु हेरौँ। भब ई एडजेक्टिभ हो भने फुचुके प्लस ओखागे दे हुन्छ। अब यो अहिले पढ्न लागेको हामी अब ओखागे खा पनि एउटै हो, सेचुजोकु ओखागे खा पनि एउटै हो। नाउन हो भने नो ओखागे दे अथवा ओखागे खा, ना एडजेक्टिभ हो भने ना ओखागे दे अथवा ओखागे खा। अब ओखागे देको एउटा दुईटा रेबुन हेरौँ अनि त्यसपछि ओखागे खामा हामी प्रवेश गर्छौँ है त। पहिलो रेबुन छ निहोङ्गो ओसिएते कुरेता ओखागे दे जेएलपिटी नो सिकेन ओ गोखाकु सिमास्ता। जापानिज भाषा सिकाइदिनु भएको कारणले जेएलपिटी को परीक्षा पास गरे भनेर अब सिकाउने सेन्सेलाई, सिकाउने साथीलाई, कसलाई हो त्यसलाई चाहिँ तपाईँको कारणले तपाईँले सिकाइदिनु भयो भनेर त्यसलाई हामी कृतज्ञता व्यक्त गर्न हैन, यसरी चाहिँ राम्रो रिजल्ट आयो भनेर भन्नलाई हामीले ओखागेदेको प्रयोग गर्छौँ। अर्को छ इन्टरनेट नो ओखागेदे सेखाइ जिउनो ज्यौ हो तेनी इरेरु यौनी नारीमास्ता। भन्न खोजेको इन्टरनेटको कारणले हैन विश्वभरिको जानकारी चाहिँ हातैमा लिन सक्ने हैन भयो भनेर भन्छ। भन्नुको मतलब यो पनि राम्रो रिजल्ट हो, त्यसले गर्दाखेरि इन्टरनेटको कारणले भनेर राम्रो रिजल्टमा हामीले प्रयोग गर्यौँ भने। अब आज पढ्ने ओखागे खाले अर्थ के दिन्छ त? सायद यसको कारणले गर्दा होला भनेर रिजल्ट चाहिँ राम्रै आउनु पर्यो कि पछाडि। योभन्दा अगाडि सेइखा भनेर पनि पढ्यौँ हामीले। सेइखाले के दिन्थ्यो त? सायद डटडटको कारणले होला भनेर नराम्रो रिजल्ट आउनेमा प्रयोग गऱ्यौँ हामीले भने। अब ओखागे खा भन्यो भने सायद यो कारणले होला, त्यही भएर यस्तो राम्रो रिजल्ट आयो भनेर भन्दाखेरि प्रयोग हुन्छ। ल, यसलाई फेरि सरस्वती हेरौँ है त। एकैछिन है, यसलाई ढिलो नगरौँ, यता जाउँ। ल, अब के भन्छ त? ओखागे खाले सायद डटडटको कारणले होला, सायद डटडट भएर होला राम्रो नतिजा आयो भन्दाखेरि हामीले राम्रो नतिजामा प्रयोग गर्छौँ भनेर बुझौँ। ब्याड रिजल्टमा हामीले ओखागे खालाई प्रयोग गर्दैनौँ, सेइखाको प्रयोग गर्नु पर्यो है त। ल, अब राम्रो नतिजा हैन, गुड रिजल्ट हो भने ओखागे खा हैन। अब यसले चाहिँ यो कारणले यो राम्रो आयो सिधै कारण चाहिँ भन्दैन, सायद यो कारणले गर्दा होला यस्तो राम्रो कुरा भयो, राम्रो नतिजा आयो भन्नेमा प्रयोग हुने भयो। जस्तो अब उदाहरण हेरौँ। उन्दो सीता ओखागेका खारादागा खारुई। भन्न खोजेको के छ त? सायद व्यायाम गरेको कारणले गर्दा होला शरीर कस्तो हल्का छ हैन। हामीले व्यायाम गऱ्यौँ भने शरीर हल्का एकदम फ्रेस महसुस हुन्छ नि त, राम्रो रिजल्ट हो नि त। हो, सायद व्यायाम गरेको कारणले होला शरीर हल्का लाग्छ भन्छ। अर्कोले भन्छ खारेनो कोतबानो ओखागे खा गेङ्की गा देता। भन्नुको मतलब उसको कोतोबा भनेको शब्दको कारणले होला, उसको शब्दले गर्दा होला हैन। गेङ्की गा देता भनेको चाहिँ अब हौसला मिल्यो हैन त, एकदम फुर्ती जाग्यो। गेङ्की भनेको स्वस्थ फुर्तिलो भन्ने अर्थ लाग्छ, त्यही भएर फुर्ती चाहिँ निस्कियो, फुर्ती जाग्यो, फुर्ती मिल्यो, हौसला मिल्यो भन्ने अर्थ भयो। अब अर्कोले भन्छ तेन्की गा यी ओखागे खा सायद मौसम राम्रो भएकोले होला किबुनगा आखारुई मुड पनि राम्रो छ हैन त। अब अर्कोले भन्छ सिजुखाना ओखागेखा सायद शान्त स्वभाव भएको होला अथवा सायद शान्त भएकोले होला कोकोरोगा ओचिचुकु मन चाहिँ शान्त हुन्छ हैन त। अब शान्त छ भनेर भनौँ न, शान्त छ सायद, ल शान्त छ भनौँ, हुन्छ भने पनि ठिक छ। ल, यसरी चाहिँ हामीले हेर्नुहोस् त ओखागे खाको प्रयोग गर्न सक्छौँ, एकदमै महत्त्वपूर्ण छ। ओखागे दे भन्यो भने सिधै कारण जनायो, यो कारणले गर्दा यस्तो भयो, डाइरेक्ट कारण जनायो। ओखागे खाले चाहिँ सिधै चाहिँ प्रत्यक्ष यो कारणले यस्तो भयो भन्दैन, त्यसले भन्छ सायद यो कारणले होला त्यही भएर यस्तो भयो हैन। हामीले पनि त सिधै कारण नलगाएर कारण नबनेर सायद यस्तो यस्तो भएर होला त्यही भएर यस्तो भयो हैन त, यस्तो अवस्थामा पनि प्रयोग गर्छौँ नि। ल मिनासान गाम्बाते गर्नुहोस्।